नेपाली लभ स्टोरी चलचित्रको टप 5 बादशाहहरू अर्थात् नेपाली लभ स्टोरी चलचित्रका स्टार नायकहरू। टप 5 स्टार नायकहरूभित्र कुन कुन नायकहरू पर्न सफल भए त आउनुहोस् आजको यस भिडियोमा चर्चा गरौँ।
म तिमीलाई छोड्दिन।
सबै केटीहरू मलाई देख्ने बित्तिकै यस्तै भन्छन्।
तिमीलाई त म
प्रेम गर्छु भन्नु खोजेको होला, तर मेरो मुड छैन।
हेरौला तिमीलाई।
सधैँ हेर्ने भए फोटो दिउँ कि?
नम्बर 5 राजवल्लभ कोइराला। अभिनेता राजवल्लभ कोइरालाले लभ स्टोरी चलचित्र पर्खी बसेबाट अभिनय यात्रा सुरु गरेका थिए। उनको पहिलो चलचित्र नै सुपरहिट भएको थियो। सँगै राजवल्लभ कोइराला र यमुना उप्रेतीको जोडीलाई पनि दर्शकहरूले अत्याधिक मन पराएका थिए। त्यसैले राजवल्लभ कोइराला र यमुना उप्रेतीले धेरै चलचित्रहरूमा जोडीको रूपमा काम गरे। राजवल्लभ कोइरालाले करिब 50वटा चलचित्रमा अभिनय गरेका छन् भने उनका प्राय चलचित्रहरू लभ स्टोरी जनराको नै छन्। राजको पपुलर र सफल लभ स्टोरी चलचित्रहरू प्रीतिको फुल, पर्खी बसे, अपवाद, ऋतु, पहिलो पहिलो माया आदि हुन्। उनी लभ स्टोरी चलचित्रका स्टार अभिनेता हुन्।
पछाडि गोली लाग्छ भनिदिनु इन्काउन्टरमा मारियो, तपाईँलाई पनि सजिलो हुन्छ। मायामा जब मर्न पनि सकिएन भने के माया?
नम्बर 4 श्रीकृष्ण श्रेष्ठ। स्वर्गीय नायक श्रीकृष्ण श्रेष्ठ भुमरी चलचित्रबाट नेपाली रजतपटमा प्रवेश गरेका थिए। उनको शान्त स्वभाव र भावनात्मक अभिनयको कारण उहाँलाई दर्शकहरूले निकै मन पराएका थिए। त्यसैले उनका प्राय चलचित्रहरू बक्स अफिसमा सुपरहिट भएका थिए। उनले करिब 70वटा चलचित्रमा अभिनय गरेका छन् भने प्राय चलचित्रहरू लभ स्टोरी जनराको नै छन्। उनको पपुलर र सफल लभ स्टोरी चलचित्रहरू ए मेरो हजुर, कोहिनूर, भरोसा, पर पिपल, कहाँ भेटिएला आदि हुन्। सबै खाली चलचित्रमा अभिनय गरेका नायक श्रीकृष्ण श्रेष्ठलाई दर्शकहरूले विशेष गरी लभ स्टोरी चलचित्रमा रुचाएको पाइन्छ। उनी विशेष गरी लभ स्टोरी चलचित्रको स्टार अभिनेता थिए।
हेर्नुहोस् म्याडम।
म्याडम होइन, मिस।
मिस जीपवाली, यत्रा यत्रा ठुला ठुला हेडलाइट जस्तो आँखामा मोतीबिन्दु लाग्यो कि कसो?
You idiot!
Number 3 Bhuwan KC. Superstar Bhuwan केसीले नेपाली चलचित्र जुनी मार्फत अभिनय यात्रा सुरु गरेका थिए। उनी त्यस समयका सबैभन्दा ह्यान्डसम हिरोको रूपमा गनिन्थे। राजेश हमाल, शिव श्रेष्ठ जस्ता नायकहरू एक्सन चलचित्रमा छाइरहँदा नायक भुवन केसीले लभ स्टोरी चलचित्रमा एक छत्र राज गरेका थिए। करिब 90वटा चलचित्रमा अभिनय गरेका भुवन केसीको प्राय चलचित्रहरू लभ स्टोरी जनराकै छन्। उनको सफल लभ स्टोरी चलचित्रहरू कुसुमे रुमाल, म तिमी बिना मरिहाल्छु, करोडपति, नेपाली बाबु, दुई थोपा आँसु, कन्यादान आदि हुन्। भुवन केसी विशेष गरी लभ स्टोरी चलचित्रका सुपरस्टार हुन्।
एउटी विवश नारीलाई सताएर खुब ठुलो काम गरे भन्ठान्नुहुन्छ तपाईँहरू। कसले आमाको दुध पिएको छ हेरौँ त, छोएर देखाओस् कसैले काजललाई। तपाईँहरू हरेक चिजलाई नराम्रो मात्र किन सोच्नुहुन्छ? हो, काजल रातभरि मसँग ब्यारेकमा थिए, तर ऊ हिजो जति पवित्र थिए आज पनि त्यति नै पवित्र छे।
नम्बर 2 आर्यन सिग्देल। अभिनेता आर्यन सिग्देल नेपाली चलचित्र किस्मत मार्फत नेपाली रजतपटमा डेब्यू गरेका थिए। उनको डेब्यू चलचित्र नै सुपरहिट भयो। त्यसपछि चक्लेटी लुक्स भएका आर्यन सिग्देलले नेपाली लभ स्टोरी चलचित्रमा आफ्नो कब्जा नै जमाए। उनका लभ स्टोरी चलचित्रले निखिल उप्रेती, बिराज भट्ट जस्ता कलाकारहरूको एक्सन चलचित्रलाई टक्कर दिन्थ्यो। आर्यनको सबैभन्दा पपुलर र सफल लभ स्टोरी चलचित्रहरू क्लासिस, नोभेम्बर रेन, कसले चोर्यो मेरो मन, फर्केर हेर्दा, मेरो एउटा साथी छ आदि हुन्। आर्यन सिग्देल लभ स्टोरी चलचित्रका पर्यायवाची नाम हुन् भन्दा फरक पर्दैन।
रूप बदलेला, रङ बदलेला, धर्म बदलेला, नाम बदलेला, तर मेरो लागि मेरी माया सधैँ उस्तै हो।
नम्बर 1 जीवन लुइटेल।
अभिनेता जीवन लुइटेलले नेपाली चलचित्र तिर्खा मार्फत अभिनय यात्रा सुरु गरेका थिए, तर उनको अभिनयको चर्चा हुन थालेको चलचित्र भने नसिब आफ्नो हो, जहाँ एक्सन स्टार बिराज भट्टसँग स्क्रिन सेयर गरेका थिए। चक्लेटी लुक्स र लभ स्टोरी चलचित्रमा जीवन्त अभिनय गर्ने नायक जीवन लुइटेललाई लभ स्टोरी चलचित्रको महानायक भन्दा फरक पर्दैन। उनका पपुलर र ऐतिहासिक लभ स्टोरी चलचित्रहरू नाइ नभन्नु ल, म तिम्रो भइसके, स्टुपिड मन, रिदम, जब जब माया बस्छ आदि हुन्। उनले करिब 45वटा चलचित्रमा अभिनय गरेका छन् भने प्राय चलचित्रहरू लभ स्टोरी जनराकै छन्। उनी लभ स्टोरी चलचित्रका स्टार नायक हुन्।
मलाई थाहा छ एक दिन तिमीले मलाई मन पराउँछु भनेर भन्नेछौ, तर भन्न ढिला नगर्नु नि, नत्र तिमीले भनौला मैले नसुनुला।
तपाईहरुलाई पनि यी 5जना अभिनेता मध्ये कुन चाहिँ अभिनेता एकदमै धेरै मनपर्छ र तपाईहरुको नजरमा अरू कुन कुन अभिनेता नेपाली लभ स्टोरी चलचित्रको बादशाह हुन् जस्तो लाग्छ, कृपया कमेन्ट गर्नुहोला। र हाम्रो यस्तै रमाइलो भिडियोहरू हेर्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धन्यवाद। यहाँहरूको दिन शुभ रहोस्।